सञ्चालकहरू, रेडियोकर्मीहरू र नेपालमा सामुदायिक रेडियोको महत्त्वपूर्ण भूमिका छ। देशमा सही जनतालाई सूचना दिन सामुदायिक रेडियोले खेलेको भूमिका कुनै पनि नेपालीले काहीँ पनि कहिले पनि बिर्सन सक्दैन। त्यसैले सामुदायिक रेडियोमा नयाँ नेतृत्व आएको छ, अर्जुन गिरीजी आउनुभएको छ। हामी चाहिँ उहाँलाई, यो टिमलाई, उहाँको नेतृत्वको टिमलाई बधाई दिन चाहन्छौँ, सफलताको शुभकामना दिन चाहन्छौँ। र मेरो पत्रकारिताको सुरुवात पनि रेडियोबाट भएको छ है। मैले रेडियोमा धेरै काम गरेको छु। मैले रेडियो नेपालमा काम गरेँ, परिवेशमा काम गरेँ, घटना विचारमा काम गरेँ, लौ आयो चुनाव भन्ने कार्यक्रममा काम गरेँ। त्यसैले गर्दा रेडियोसँग मेरो मोह, रेडियोसँग मेरो सम्बन्ध, रेडियोसँग मेरो सहकार्य, रेडियोसँग मेरो छ नि आत्मीयता, रेडियोसँग जुन मेरो मित्रता छ नि, यति छ कि यति गहिराइमा गएर छ कि त्यसमा मसँग त्यो बखान गर्ने शब्द नै छैन। त्यसैले रेडियोले नै ऋषि धमलालाई चिनाएको हो, रेडियोले नै ऋषि धमलालाई आज यो ठाउँमा पुर्याएको हो, रेडियोकै कारणले ऋषि धमला आज तपाईँहरूको बिचमा एउटा पत्रकारिताको क्षेत्रमा तपाईँहरूसँग सहकार्य गर्नको लागि यो ठाउँमा आइपुगेको हो। त्यसैले गर्दाखेरि रेडियो भनेको यति प्रभावकारी सञ्चार माध्यम हो। अझै पनि मलाई बिहान एउटा गाउँको 80 वर्षको 90 वर्षको आमा बुवादेखि 4-5 वर्षको एकदम भाइ बहिनीहरूले मलाई सोध्छन् ऋषि धमला भनेर। किन, के कारण? रेडियोको प्रभावको कारण। त्यसैले आज सामुदायिक रेडियो प्रसारक सङ्घको जुन नेतृत्व आएको छ, यो टिमलाई म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सफल हुनुहोस्, हाम्रो तपाईँलाई पूर्ण सहयोग छ। रिपोर्टर्स क्लब नेपाल जहिले पनि तपाईँहरूको साथमा रहनेछ। रिपोर्टर्स क्लब नेपाललाई तपाईँले माया गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपाल जसरी 2054 सालमा स्थापना भएको संस्थाले आज यहाँसम्म आइपुग्दाखेरि आज रिपोर्टर्स क्लब नेपालको गतिविधि सबभन्दा बढी कहाँ बज्छ भन्दाखेरि रेडियो बज्छ। रिपोर्टर्स क्लब नेपालले सुरु गरेको बहसहरू, अन्तर्क्रिया कार्यक्रमहरू, साक्षात्कार कार्यक्रम सबभन्दा बढी कहाँ बज्छ भन्दाखेरि रेडियो बज्छ। रेडियोसँग हाम्रो त्यो किसिमको सम्बन्ध छ, मेरो त्यो किसिमको सम्बन्ध छ। म जुन मिडियामा काम गर्छु, मैले जहिले पनि भन्छु, रेडियो बिना मान्छे बाँच्न सक्दैन। त्यति प्रभावकारी सशक्त सञ्चार माध्यम हो रेडियो। त्यसैले तपाईँ ढुक्क हुनुहोस्। हाम्रो देशमा त रेडियो चलाइसकेपछि अब रेडियोको चाहिँ प्रभावकारिता अथवा यसको रेडियोको उपयोगिता सकिने हो कि भन्ने जुन छ नि, झन् बढ्दैछ। झन् रेडियोको प्रभावकारिता नेपाली सञ्चार माध्यममा बढ्दैछ, जनताको लागि बढ्दैछ। किनभने सबैभन्दा विश्वासिलो सञ्चार माध्यम भनेको रेडियो। त्यहाँ लेखेको कुरा कसैलाई मतलब छैन, त्यहाँ त बोलेको कुरा आवाज। त्यहाँ एकपल्ट बोलेपछि बोल्यो बोल्यो, जनताले सही सूचना आवाजबाट थाहा पाउँछ नि त। त्यसैले गर्दा त्यो किसिमको आवाज दिने जनताको छ नि लोकप्रिय सञ्चार माध्यम भनेको रेडियो नै हो। त्यसैले भोइस मान्छेले सुन्न सक्छ नि, त्यहाँ कुनै पनि समाचारमा तलमाथि हुँदैन रेडियो। रेडियो भनेको सही समाचार सम्प्रेषण गर्ने सञ्चार माध्यम पनि हो। नेपालको पत्रकारितामा सबैभन्दा विश्वासिलो सञ्चार माध्यम के भन्दाखेरि रेडियो हो। विश्वासिलो, भरपर्दो, सबैको लागि प्रिय। तपाईँ हेर्नुहोस् है, तपाईँहरू सबै यहाँ रेडियो सञ्चालकहरू हुनुहुन्छ। तपाईँहरूले बिहान उत्पादन गरेको समाचार र बेलुकासम्म तपाईँहरूले दिएको भेराइटीमा कुनै कमी कमजोरी हुने बित्तिकै रेडियोमा श्रोताहरूले किन फोन गर्छ, किन फोन गर्छ भनेर त्यो तपाईँहरूको प्रभावकारिता हो। अनि त्यति सशक्त प्रभावकारी सञ्चार माध्यम छ रेडियो। त्यसैले नेपाली रेडियो नेटवर्क मार्फत पनि तपाईँहरूसँग हाम्रो सहकार्य छ। म त्यसको अध्यक्ष छु नेपाली रेडियो नेटवर्कको। रेडियो एनआरएन पनि हाम्रो छ, त्यसमा पनि तपाईँहरूको सहकार्य, माया, स्नेह र प्रेम छ। त्यसैले आज रिपोर्टर्स क्लब नेपालले यहाँलाई अभिनन्दन गर्ने कार्यक्रम राखेको थियो। अलिकति धेरै सञ्चार माध्यमका साथीहरू हुनुहुन्थ्यो, किनभने हामीले 12 बजे शरदजीले भन्नुभयो, शरद अधिकारीसँग मेरो, शरद रेग्मीसँग मेरो कुराकानी भयो। शरद रेग्मीले के भन्नुभयो भन्दाखेरि होइन 12 बजे नै राखौँ भन्नुभयो। त्यसरी 12 बजे यहाँ 1 बजीसम्म साथीहरू, 1:30 बजीसम्म साथीहरू तपाईँलाई कुर्नु भएको थियो। धेरै सञ्चार माध्यमका साथीहरू जानुभयो, तर पनि तपाईँले आइदिनु भयो, हामी धेरै खुसी छौँ। र आज म सर्वप्रथम अर्जुन गिरीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसपछि म हाम्रो किशोरजङ थापाजीलाई, महासचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ एकदम डाइनामिक पर्सन हुनुहुन्छ, यो सबै मञ्चमा बस्ने सबैलाई म चाहिँ ताली बजाएर अभिनन्दन गर्न चाहन्छु। र म हाम्रो अशोकजी सबैलाई, किनभने त्यसपछि वरिष्ठ उपाध्यक्ष हाम्रो
धन्यवाद भन्नुहोस्, बधाई भन्नुहोस्, बधाई बधाई भन्नुहोस् न, धन्यवाद होइन कि बधाई कि
बधाई होइन धन्यवाद बधाई दिन चाहन्छु। तपाईँले सुन्नु न, तपाईँ सबै नाम पढ्नु, हाम्रो अभिनन्दन गर्नु क्या सबैको नाम।
होइन, दिनुपर्ने बधाई छ, धन्यवाद त यस्तै छ।
अध्यक्षमा अर्जुन गिरी।
एकछिन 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 है, ल।
यसै गरी महासचिव किशोर जङ थापा,
ल, उपाध्यक्ष भयो।
ए होइन, यसै वरिष्ठ उपाध्यक्ष विष्णु अगस्ती,
विष्णु अवस्थी, विष्णु अवस्थी सर,
विष्णु अगस्ती,
उपाध्यक्षलाई नहेर्नु है
कञ्चनपुरको
महासचिव है। अनि महासचिव किशोर जङ थापा, कोषाध्यक्ष सरोज पौडेल,
उपाध्यक्ष
उपाध्यक्ष मिलन गा,
भाइ। जुन छैन
मिलनजी, मिलनजी
होइन, ए ऋषिजी तपाईँले छेकेपछि के
उपाध्यक्ष भुवन सिंह,
ल
यसै गरी उपाध्यक्ष दिनेश कर्ण, निमेश कर्ण,
ए सर अलि
निमेशजी आउनुहोस् न,
सुदर्शन खतिवडा, यसै गरी सचिव सुदर्शन खतिवडा,
अलि साइडबाट गर्नु त।
सबैले फोटो खिच्नु सबै।
ठिक छ ल।
ए भाइ,
यसै गरी सचिव सुदर्शन खतिवडा,
सबैलाई फोटो हालिदिनुपर्छ क्या साइडमा।
सचिवजी अलि यता हेर्नु।
सचिवज्यू, धादिङीहरूको यो मिलन
महासचिव किशोर जङ थापा भइसक्यो।
भइसक्यो।
अहिले धन्यवाद, अहिले धन्यवाद भनेर बल्ल
प्रसाद
कोषाध्यक्ष सरोज पौडेल,
ए धादिङे जित्दा आएर धन्यवाद धन्यवाद भनेर रहेछ अहिले ऋषिले।
केन्द्रीय सदस्य र केन्द्रीय सदस्यहरू हुनुहुन्छ टेकबहादुर खड्का।
महासचिवलाई
महासचिवलाई दिउँ न, हो
अजय यादव, बालकुमार शर्मा, गीता नेउपाने, म यहाँ लेखे अनुसार पढाएको छु है।
भाइ
गीता नेउपाने, पुष्पा चौधरी,
पुष्पाजी जानुहोस्।
नवीन पौडेल,
नवीनजी।
के गर्नुभयो? अहिले झरेको छैन।
केशव भट्ट,
ल बधाई छ।
कृष्णकुमार रेशमाली, ध्रुवराज ढकाल, दिपु पोखरेल, हेमन्त विक, रोशनमान श्रेष्ठ आउनु भएको छैन। नवीन नरसिंह नेपाली, राम सुवेदी आउनु भएको छैन। सङ्गीत बस्यालजी पनि आउनु भएको छैन होइन। बालकुमार शर्मा, बालकुमार शर्माजी त आउनु भएको छ नि, भइसक्यो, डबल भइदिनु। लेखा समिति सदस्य प्रहलाद पोखरेल, कसैको नाम छुटेर छुटेन, आएको आएको हेरेर बनाएँ मैले।
ठिक छ।
हस्, धन्यवाद।
आफैलाई
होइन, अब म अलिकति संक्षिप्त किशोरजङ थापाजी, तपाईँले पनि संक्षिप्त बोलिदिनु।
हाम्रो संस्था सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सबै पदाधिकारी साथीहरू, सदस्य साथीहरू, हाम्रो हिजो सम्पन्न निर्वाचनबाट निर्वाचित भइसकेपछि संस्थागत रूपमा हामीलाई पहिलोपटक बोलाएर स्वागत, सम्मान र शुभकामना दिनुभएकोमा म सबभन्दा पहिला हामी सबैको तर्फबाट यस रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू सहित सम्पूर्ण परिवारमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँहरूले दिने यस्तै प्रेरणा र उत्साहले हाम्रो संस्था सामुदायिक रेडियो प्रसारक सङ्घलाई अगाडि बढाउनको लागि हामीलाई मद्दत पुग्छ। यो प्रेरणाले हाम्रो सम्पूर्ण देशभरि रहेका सामुदायिक रेडियोहरूलाई अझै सशक्त बनाउनको लागि थप उत्साह हामीलाई थप्छ। त्यसको जमर्को यहाँले गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। हामी धेरै पत्रकारहरूसँगै आश्रित रहेर सञ्चालन हुने रेडियोहरूको छाता संस्थाका प्रतिनिधिहरू हौँ। हाम्रो सम्बन्ध अरू संस्थाहरूसँग भन्दा पत्रकारहरूको संस्थाहरूसँग फरक हुनुपर्दछ, अत्यन्तै नजिकको सम्बन्ध हुनुपर्दछ। त्यो मान्यता पनि आजको यो स्वागत सम्मान कार्यक्रमले यथार्थमा परिणत गर्नको लागि सहयोग गरेको छ। हामी सधैँ यस्तो संस्थाहरूसँग अथवा भनौँ यहाँ रिपोर्टर्स क्लबसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। यहाँहरूले दिने सल्लाह सुझावलाई हामी सामुदायिक रेडियोको वृद्धि विकासको लागि सम्पूर्ण रूपमा प्रयोग गर्न चाहन्छौँ। त्यो सहयोगको लागि म यहाँलाई अनुरोध पनि गर्दछु। यहाँको विशेष विभिन्न क्षेत्रमा यहाँको भूमिका अझै महत्त्वपूर्ण छ। हामीलाई विभिन्न खालका सहयोग सद्भावहरू आवश्यकता पर्दा यहाँको ऋषि धमलाको तर्फबाट अथवा रिपोर्टर्स क्लबको अध्यक्षको तर्फबाट गर्नुपर्ने पाउनुपर्ने सबै खालको सहयोग प्राप्त हुन्छ भन्ने विश्वास पनि मैले लिएको छु, हाम्रो संस्थाले लिएको छ। यहाँसँग हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा, सबै रूपमा सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। त्यो सहकार्यताको लागि यहाँहरूलाई प्रस्ताव पनि म प्रस्तुत गर्दछु। हाम्रो सामुदायिक रेडियोहरू यहाँले राम्रोसँग बुझ्नु भएको छ। देशैभरिका सामुदायिक रेडियोहरू निकै समस्यामा छन्। हाम्रो धेरै खालका समस्याहरू छन्, नीतिका समस्याहरू पनि छन्, व्यवहारिक कठिनाइका अन्य विषयहरूका समस्याहरू छन्, आर्थिक समस्या त भयावह छ अहिलेको अवस्थामा। यी धेरै समस्याहरूलाई जुझ्न सक्ने सामुदायिक रेडियो बनाउनु पर्ने अथवा जुझ्न सक्ने सामुदायिक रेडियो बनाउनको लागि आवश्यक सरसल्लाह, सुझाव र नीति निर्देशन दिनुपर्ने संस्थामा हामी छौँ। त्यस कारणले निकै ठुलो दायित्व हाम्रो बिचमा छ। त्यो दायित्व पुरा गर्नको लागि यस्ता सङ्घ संस्थाहरूसँगको सहकार्य अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसको लागि पनि म यहाँलाई आग्रह गर्छु। यो बिचमा केही दुविधाहरू पनि आएका छन्, यसको बारेमा अध्यक्षज्यूले अझै थप प्रश्न पार्नुहुनेछ। हाम्रो साधारण सभाको दौरान केही खालका दुविधाहरू आएको छ, धेरै साथीहरूले त्यसमा जिज्ञासाहरू राखिरहनु भएको छ, चासो राखिरहनु भएको छ। हामी यो संस्था सामुदायिक रेडियो प्रसारक संघ भन्ने संस्था नेपालको सबै सामुदायिक रेडियोहरूको छाता संस्था हो, यो साझा संस्था हो। यो सबै सामुदायिक रेडियो अभियानकर्ताहरू एकताबद्ध भएर सञ्चालनमा अगाडि बढाउने संस्था हो। यो संस्था आगामी दिनमा पनि यसको विगत जस्तो थियो त्यही विगतमा टेकेर, त्यही विगतलाई हेरेर अत्यन्त राम्रोसँग साझा बनाएर यसको गरिमालाई उच्च बनाउँदै अगाडि बढ्ने प्रतिबद्धता म यो संस्थाको महासचिवको हैसियतले यहाँ प्रतिबद्धता पनि प्रकट गर्दछु। कसैले पनि मेरो होइन भन्ने अवस्था सिर्जना नहुने गरी यो सबैको हो, यो मेरो पनि हो भन्ने अवस्था सिर्जना गर्नको लागि आजैबाट हाम्रो पहल, हाम्रो जिम्मेवारी त्यसतर्फ निर्वाह हुनेछ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। रिपोर्टर्स क्लब र सँगै ऋषि धमलाज्यू सम्पूर्ण परिवारमा यहाँ हामीलाई दिनुभएको न्यानो मायाको लागि फेरि पनि धन्यवाद, धन्यवाद।
सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्ष, कार्य समिति सदस्य साथीहरू, धेरै कुरा महासचिवज्यूले भनिसक्नु भएको छ। ऋषि धमलाजी सबैभन्दा अगाडि हुनुहुन्छ। हामीले अरू कुरामा मिडियाको क्षेत्रमा हेऱ्यौँ भने बिहान तपाईँहरू उठ्दाखेरि उठेर रेडियोहरू लाउनुहुन्छ भने अरू रेडियोमा भजन आइरहेको हुन्छ, उहाँको 5:30 बजी नै समाचार सुरु भइहाल्छ नेपालबाडीमा। त्यो अगाडि मतलब सबैभन्दा अगाडि त्यहाँ हामी देख्छौँ बिहान। त्यहाँबाट अरूमा समाचार 6 बजेपछि सुरु हुन्छ, अरू नेटवर्कहरूमा नेपालवाणीको 5:30 बजे नै सुरु भएर 6 बजेदेखि फेरि नेताहरूको कसको कहाँ कहाँ हो अन्तर्वार्ता लिनुपर्ने, समसामयिक विषयमा के के गर्नुपर्ने हो उहाँले बडा गरिहाल्नुहुन्छ बिहानै। कतिपय त हामी रेडियोकर्मी छौँ, हामी पनि रेडियोकर्मी छौँ, कति रेडियोका मालिक छौँ, हामी ओछ्यानमै हुन्छौँ। ऋषिजीले यहाँ पुगेर रिपोर्ट्सकोमा पुगेर फोन गरेर नेताहरू सुतिराखेकै हुन्छन्, ल उठ्नुहोस्, के हो यो विषय, राष्ट्रको विषय के हो कसो हो, जनतालाई जानकारी गराउने विषयमा उहाँ निकै अगाडि देखिनुहुन्छ। र आज हामी सामुदायिक रेडियो प्रसारक सङ्घ नयाँ निर्वाचित भइसकेपछि पनि सर्वप्रथम सङ्घ संस्थाहरूको तर्फबाट हामी सबै रेडियोकर्मीहरूलाई सम्मानित गर्नुभएको छ। त्यसका लागि म सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो साथ सहयोग र अझ धमलाजीको पत्रकारितालाई हाम्रो रेडियोका माध्यमबाट स्थापित गराउने कुरामा हामी छौँ र हाम्रो समर्थन रहन्छ, साथ रहन्छ। धेरै कुरा महासचिवजीले भन्नुभएको छ, म धेरै कुरा भन्दिनँ।
तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
Thank you so much Awasthi sir, thank you so much. अब अर्जुनजी सबैको लिडर छ, सामुदायिक रेडियोको लिडर, किनभने एकदम राम्रो टिम आएको छ है, यसपल्ट राम्रो टिम आएको छ, तपाईँहरूले एकदम राम्रो टिम ल्याउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल तपाईँहरूको कार्यकालमा तपाईँहरूको समस्या समाधान गर्न पनि सहकार्य गर्नेछ, रेडियोको समस्या समाधान गर्न पनि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ। आगामी दिनमा सामुदायिक रेडियोलाई बलियो बनाउनको लागि, यसलाई सशक्त र अझ प्रभावकारी बनाउनको लागि र म रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले, नेपाली रेडियो नेटवर्कको अध्यक्षको नाताले पनि तपाईँको साथमा रहने र तपाईँलाई फुल्ली सपोर्ट गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको लागि म कुन पक्षसँग कहाँ गएर वार्ता गर्नुपर्छ त्यसको लागि पनि तयार छु। अर्जुनजी तपाईँहरूले मलाई भन्नुहोस्, यो टिमले मलाई भन्नुहोस्। अब हाम्रो नवीनजी त पहिला हामी सँगै काम गरेको हो होइन, हाम्रो एउटा टिममै भएर नवीनजी हामी काम गरेको हो। त्यसरी राम्रो टिम आएको छ। हाम्रो त सबै यो त भन्छु, यो सबै टिम त ऋषि धमला त नुन बिनाको तरकारी र आजको दिन तपाईँहरूको सहयोग बिनाको ऋषि धमलाको केही पनि भूमिका हुँदैन। त्यसैले तपाईँहरूको कारणले म यहाँ अर्जुनजी।
ऋषि दाई, कार्यक्रममा आमन्त्रित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, नेपाल पत्रकार महासङ्घका उपसभापति दिलीप थापा मगरज्यू र सम्पूर्ण उपस्थित सञ्चारकर्मी साथीहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गरेकोमा पनि विशेष गरी रिपोर्टर्स क्लब परिवार र ऋषि दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऋषि दाईसँग रमाइलो कहानी जोडिया छ अकोर्यापको सवालमा। 2064 सालमा चाहिँ एउटा फोनमा मैले एउटा कार्यक्रम तय गरेँ। त्यति बेला चाहिँ आचार संहिता निर्वाचनलाई लक्षित गरेर आचार संहिता जारी गर्नुपर्ने भयो। एउटा आचार संहिता सम्बन्धी बुकलेट हामीले तयार गऱ्यौँ। नीलकण्ठ उप्रेतीले त्यसको चाहिँ विमोचन गर्ने, त्यो पनि मेरै डिजाइनमा खास गरी। त्यति बेला नै सेलिब्रिटी ऋषि दाई चाहिँ चर्चितै हुनुहुन्थ्यो र हामीलाई खास गरी काठमाडौँ बाहेक बाहिरबाट आउँदाखेरि ऋषि दाई एकदम अहिले पनि हो अग्रज आदरणीय पत्रकार त हो नै, त्यति बेला त हाम्रो लागि राष्ट्रपतिभन्दा अझ माथिभन्दा त्यस्तो हुन्थ्यो भेट भयो भने। अनि त्यति बेला चाहिँ त्यो कार्यक्रममा के गर्ने त भन्दाखेरि रिपोर्टर्स क्लबमै गर्ने भन्ने कुरा भयो। पुतली सडकमा अफिस थियो, त्यहाँ जाँदै गर्दाखेरि रमाइलो प्रसङ्ग मैले धेरै ठाउँ सेयर पनि गर्ने गरेको छु। हामी प्रवेश गऱ्यौँ, ऋषि दाई एकछिनपछि आउनुभयो, त्यतातिर साथीहरूले यताउति व्यवस्थापन मिलाइरहनु भएको थियो, सञ्चारकर्मी साथीहरू पनि आइपुग्नु भएको थियो। म एकातिरको कुनामा यो कुर्सीमा बसिरहेको थिएँ। ऋषि दाई आउनुभयो, देख्न त मलाई देख्नुभयो, फेरि वरपर यताउति हेर्नुभयो, अर्जुन दाई भेटिँदै भेटिन, अर्जुन खै अर्जुन खै भन्न थाल्नुभयो। म त्यहीँ थिएँ कुनामा। वास्तवमा त्यो प्रब्लम के थियो भने म त्यति प्रत्यक्ष भेट भएको थिएन, एक दुईचोटि मैले देखाएको थिएँ, अब मैले त चिन्थेँ, तर दाइले चाहिँ ठ्याक्कै फेसियल हिसाबले नचिनेको, अर्जुन भन्दा बित्तिकै दाङको उहाँको कण्ठ, नाउँ चाहिँ कण्ठ, अनि मलाई खोज्न थाल्नुभयो। ओहो, मैले गफ दिएर अकोर्यापमा गफ दिएर अध्यक्षहरूलाई ऋषि दाईलाई मैले चिनेको छु, कार्यक्रम सबै मिलाएको छु। ए यो ऋषि दाईले त म अर्जुन खोज्न थाल्यो, अब मेरो बेइज्जत हुने भयो भन्दै, होइन दाइ म यहीँ छु, यतै छु भनेर भने। त्यो एउटा एकदम हाँसो लाग्ने एउटा प्रसङ्ग त्यो छ ऋषि दाईको। र वास्तवमा ऋषि दाईको यो रिपोर्टर्स क्लबले जसरी कार्यक्रमको आयोजना गर्छ, यो हाम्रो नयाँ कार्यकालको लाई स्वागत तथा बधाई मात्रै होइन, यो परम्परा हो। ऋषि दाई र रिपोर्टर्स क्लबले पहिल्यैदेखि योभन्दा पहिला हामी निर्वाचित भएर आयौँ, सुभाष खतिवडा अध्यक्ष हुनुहुन्थ्यो, म वरिष्ठ उपाध्यक्ष थिएँ, त्यसरी एउटा टिम थियो। त्यो बेला पनि ऋषि दाईले यहाँ बधाई तथा स्वागत शुभकामना आदान प्रदानको कार्यक्रम राख्नुभयो। त्यो राम्रो कार्यक्रम एउटा रिपोर्टर्स क्लबको त्यो पहिचान पनि हो, रिपोर्टर्स क्लबसँग नजिकिने अवसर पनि हो हामीलाई। त्यस अर्थमा ऋषि दाई र रिपोर्टर्स क्लबप्रति हामी आभारी छौँ। र ऋषि दाईले रेडियोको बारेमा त भनिहाल्नुभयो, रेडियोका अवश्य पनि चुनौतीहरू छन्, आगामी दिनमा अगाडि बढ्नका लागि हामीलाई एकाकार भएर अगाडि बढ्नुपर्ने छ नै, र खुल्ला हृदयका साथ अलिक मन ठुलो बनाएर दह्रो छातीका साथ दृढ विश्वासका साथ अगाडि बढ्नुपर्ने छ। चाहे नीतिगत सवालको कुरा होस् अथवा रेडियोका प्राविधिक पक्षहरूको सवालको कुरा होस् अथवा स्टेसनमा विविध खाले समस्याहरूको सवालसँग जुझ्नका लागि हामी एकाकार भएर सँगसँगै अगाडि बढ्नु त छ नै। तर अघि महासचिवज्यूले पनि केही कुरा इङ्गित गर्न खोज्नुभयो, संस्थाहरूमा चुनौतीहरू आउँछन्, कतिपय सवालमा आउँछन्। योभन्दा पहिला पहिला पनि अकोर्यापमा ठुला खाले चुनौतीहरू पुगेको त्यो पृष्ठभूमि पनि छ। तर ती सबै चुनौतीहरूलाई सँग जुझ्दै अगाडि बढ्दै एउटा व्यवस्थित यो देशको एउटा उच्च गर्वका साथ म सामुदायिक रेडियो प्रसारक सङ्घको एउटा सदस्य हुँ भन्न लायक संस्थाका रूपमा हामीले सामुदायिक रेडियो प्रसारक सङ्घलाई स्थापित गर्न सफल भएका छौँ। यो सफलता एक्लैको प्रयासले सफल भएको होइन, देशभरका सामुदायिक रेडियोको अथक प्रयासले र ऋषि दाई लगायत सञ्चारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमै यो पुँजी हामीले आर्जन गरेका हौँ। त्यस अर्थमा यहाँहरूको सल्लाह, सहयोग र सहकार्य अत्यन्तै आवश्यक छ आगामी दिनमा अगाडि बढ्नका लागि। र रेडियोको महत्त्वको सवालमा त ऋषि दाईले भनिहाल्नुभयो, महत्त्वबारे हामी जानकार नै छौँ, त्यो बारे त्यति बोल्न जरुरी छैन। तर खास गरी ऋषि दाईसँग एउटा अनुरोध के छ भने हरेक बहसहरूमा यहाँले विभिन्न राष्ट्रिय मुद्दाहरूलाई उठान गर्नुहुन्छ, तर हाम्रो आवाज पनि, हामी सबैको आवाज हामीले बोल्यौँ, तर हाम्रो आवाज पनि किन नबोल्ने? रिपोर्टर्स क्लबले हामीलाई ती आवाजहरूलाई अझ मुखरित, अझ बलियो रूपमा अगाडि बढाउनका लागि पहल अथवा सहयोग किन नगर्ने? त्यो सवालमा पनि ऋषि दाईको पहल जरुरी छ। खास गरी नीतिगत सवालमा हामीले वर्षौँदेखि लबिङ र पैरवी गरिरहेका छौँ। नीतिगत सवालहरू, सञ्चार नीतिले केही कुरा त बोल्यो, तर स्पष्ट रूपमा सामुदायिक रेडियोसँग सम्बन्धित विभिन्न ऐन नियम कानुनहरू अझै पनि बाँकी छन्। ती ऐन नियम कानुनहरू हामीलाई हाम्रा लागि आउँछन् भने हाम्रो अनुकूल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। पछिल्लो अवस्थामा के देखिँदैछ भने जस्तो कि प्रसारण प्राधिकरणको विरोध नेपाल पत्रकार महासङ्घ लगायत हामी सामुदायिक रेडियो प्रसारक सङ्घले पनि एउटा विमति जनाउनु पर्ने स्थिति आयो र एक प्रकारले आन्दोलनकै स्थिति सिर्जना गर्नुपर्ने अवस्था आयो र हरेक प्रदेशमा स्थानीय तहहरूले रेडियोसँग सम्बन्धित विभिन्न कार्यविधिहरू पारित गरेको अवस्था छ। त्यो मन्त्रालयको एउटा नीति, मन्त्रालयको कर्मचारीले तयार पारेको कार्यविधि चाहिँ भट्टाभट आफ्नो गाउँपालिका अथवा नगरपालिकाको नाम त्यसमा भरेर हुबहु पारित गरिरहेको अवस्था छ। त्यो मान्य छैन सामुदायिक रेडियो, सामुदायिक रेडियोको हित अनुकूल छैन। त्यसर्थ कतिपय नीतिगत सवालको कुरालाई अझ उठाइदिनका लागि म आह्वान गर्न चाहन्छु, सहकार्यका लागि आह्वान गर्न चाहन्छु। यो विडम्बनापूर्ण कुरा के छ भने ऋषि दाईलाई त सबै कुरा थाहा छ, खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो उखान, यो जुन उखान नेपाली उखान छ, चर्चित उखान, यो सामुदायिक रेडियोलाई लागू हुन्छ। राजनीतिक नेताहरूले चाहिँ आफूलाई चाहियो सत्ताभन्दा बाहिर रहँदाखेरि रेडियोलाई उपयोग गर्ने, तर जब सत्तामा जाने रेडियोका समस्याहरूलाई लत्याइदिने, अर्थात् खोलो तर्यो लौरो बिर्स्यो, खोला तरेपछि लौरोको काम नभए जस्तै अब राजनीतिक भर्याङ चढेर चाहिँ सत्तामा पुग्ने, तर रेडियोका समस्याहरूलाई नजरअन्दाज गरिदिने, यो राजनीतिक दलहरूको जुन दोषपूर्ण चाहिँ बानी छ अथवा सोच छ, यो सोचलाई परिवर्तन गर्नका लागि पनि ऋषि दाई लगायत रिपोर्टर्स क्लब जस्ता सङ्घ संस्थाहरूको सहकार्य आवश्यक छ। म फेरि पनि हाम्रो टिमलाई यहाँ बोलाएर पहिलोचोटि पहिलो संस्था पनि हो रिपोर्टर्स क्लब, हामीलाई बधाई र शुभकामना दिने। हामी हिजै मात्र निर्वाचित भयौँ र आज रिपोर्टर्स क्लबले यो आयोजना गर्यो। म ऋषि दाई र सम्पूर्ण रिपोर्टर्स क्लब परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि सहकार्यका लागि म आह्वान गर्न चाहन्छु। हामी सँगसँगै छौँ, सँगसँगै छौँ, हरेक सवालमा दुःख पीडामा हामी सँगसँगै छौँ र खुसीमा पनि सँगसँगै छौँ। म यति भन्न चाहन्छु। हार्दिक धन्यवाद छ।
भइसक्यो। अब किनभने ल सबैलाई अब खास गरी म अर्जुनजीसँग सहमत छु। नेपाली रेडियो नेटवर्कले पनि तपाईँको अन्तर्वार्ता पनि प्रसारण गर्ने चाहिँ ढुक्क हुनुहोस्, किनभने हामीले खालि ठुल्ठुलो नेताहरूको मात्रै होइन, रेडियो कर्मीहरूको पनि अन्तर्वार्ता इम्पोर्टेन्ट छ है मेरो लागि चाहिँ, किनभने इस्यु छ है। त्यसैले गर्दाखेरि म एउटा के प्रण गर्न चाहन्छु भन्दाखेरि रेडियोको समस्या पर्ने बित्तिकै हाम्रो यहाँ अमृत अधिकारीजी हुनुहुन्छ, नेपाली रेडियो नेटवर्कको एमडी हुनुहुन्छ यहाँ, तपाईँहरूले भन्ने म तपाईँहरूको एजेन्डालाई राष्ट्रियकरण गर्नेछु। टेलिभिजनमा पनि रेडियो नेटवर्क आउँछ, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा, नेपाली रेडियो नेटवर्कको जनता जान्न चाहन्छन् कार्यक्रममा, दुवै कार्यक्रममा तपाईँलाई म बोलाउनेछु। नेपाली बसमा पनि म भोलि बिहान अर्जुनजीको अन्तर्वार्ता गर्नेछु। ल तपाईँ तयार भएर बस्नु, हामी 10 मिनट तपाईँको अन्तर्वार्ता गर्छौँ, किनभने तपाईँहरू नयाँ नेतृत्व आउनु भएको छ, तपाईँहरूको समस्या के छ रेडियोले, किनभने हामीले कसरी बलियो बनाउने, कसरी शक्तिशाली बनाउने, कसरी प्रभावकारी बनाउने, किनभने अब मान्छेहरू रेडियोको भूमिका छैन होइन, बढी हुन्छ। अब म भन्छु नेपालको सञ्चार माध्यममा रेडियो झन् सशक्त र प्रभावकारी बन्दैछ। तपाईँ ढुक्क हुनुहोस्, रेडियो सञ्चालकहरू, सामुदायिक रेडियो सञ्चालकहरू नआत्तिनुहोस्। तपाईँहरूको समस्या छ, त्यो समस्या समाधान गर्न यो नेतृत्व सफल हुन्छ अहिले, मलाई विश्वास छ।
किन भन्दाखेरि यो रेडियो तपाईँहरू एक भएर जानुहोस् त, एक भएर तपाईँहरू हरेक नेतृत्वसँग डिल गर्नुहोस् त, तपाईँहरूको मागलाई सम्बोधन नगरेसम्म उनीहरू छ नि ब्याक हुनै सक्दैनन्। कि तपाईँहरूको एकता नै महानता हो क्या, एकता नै बल हो। सामुदायिक रेडियोहरू एक भएर गयो भने सबै क्षेत्र झुक्नै पर्छ, तपाईँहरूले जित एकदम सुनिश्चित हुन्छ क्या। त्यसैले आजको दिन हामी रिपोर्टर्स क्लब नेपाल गौरवान्वित छौँ। तपाईँहरूलाई चाहिँ अब बधाई दिन पाउँदाखेरि तपाईँ जस्तो एउटा सक्षम टिमलाई रिपोर्टर्स क्लब नेपालले आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गर्नेछ। Nepali radio network, prime time television, म जुन जुन मिडियामा छु, धेरै मिडियामा छु, ती सबै मिडियाले तपाईँलाई सहयोग गर्नेछ। र आज चाहिँ अब यहाँहरू सबैलाई म हृदयदेखि नै बधाई दिँदै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सहकार्य गर्ने घोषणा गर्छु। हस्त नमस्कार।